नमस्कार दर्शकबिन, 2073 सालको शुभकामना सहित देवचुली टेलिभिजन र आर्टिस्ट खबर.कमको सहकार्यमा कार्यक्रम आर्टिस्ट अफ the week लिएर आएका छौँ। हरेक साता यसै समयमा तपाईँ अबदेखि देवचुली टेलिभिजनको पर्दामा आर्टिस्ट अफ the week हेर्न सक्नुहुनेछ। फरक ठाउँबाट फरक कलाकारका साथमा हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। कुनै पनि कलाकार हुन सक्नुहुन्छ। आज भने हामी काठमाडौँको नयाँ बानेश्वर स्थित फ्रेस्को रेस्टुरेन्टमा छौँ। तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, फ्रेस्को रेस्टुरेन्ट अगाडि हामी बसेर बोलिरहेका छौँ। हामीले बुझ्नमा आएसम्म यहाँ भद्रगोलका एक चर्चित कलाकार हुनुहुन्छ। को हुनुहुन्छ, हामी यहाँबाट प्रवेश गर्छौँ। हेलो
आमामामा, कहाँ आएको हो? जीवन सर, गोपी सर।
दर्शकबिन, हामी यतिखेर फ्रेस्को रेस्टुरेन्टभित्र छौँ। हामीले बुझ्नुमा आएसम्म भद्रगोलका कलाकार हुनुहुन्छ भन्ने कुरा बुझिएको थियो। तपाईँ देखिसक्नु भएको छ, भद्रगोलका चर्चित कलाकार सागर लम्साल बले भेट्नु भएको छ। उहाँसँग कुराकानी। आराम हुनुहुन्छ नि?
एकदम ठिक छ।
के गर्दै हुनुहुन्छ? हामी तपाईँलाई यहाँबाट फलो गरेका थियौँ। हामी यहाँ तपाईँ हुनुहुन्छ भन्ने कुरा थाहा थिएन।
हजुर,
तपाईँ यहाँ ठ्याक्कै के गर्दै हुनुहुन्छ अहिले?
त्यही त म आफै टुवा परेँ नि तपाईँ यहाँभित्र छिर्दा। म भर्खर सुटिङबाट फर्केर अलिकति बिरामी पनि छु, अनि अहिले रोटी खाँदैछु। खाजा खानलाई यो क्याफे छिरेको। तपाईँहरू अचानक कहाँबाट आइपुग्नु भयो, म आफै टुवा परिरहेको छु।
जस्तो योभन्दा अगाडिका कुनै पनि अन्तर्वार्ताहरूमा हामीले देखेका हुन्थ्यौँ, तपाईँले पुरा मोमो, चाउमिन होइन, त्यस्ता खालको कुरा हुन्छ। आज हेर्दैछु तपाईँले दाल खानु भएको छ, रोटी खानु भएको छ, के हो यो?
अनि यो चाहिँ अब म अहिले डाइटिङमा छु। म लगभग अबको नेक्स्ट इयर चाहिँ अब 73 सालमा चाहिँ अब नयाँ फिल्म गर्दैछु। होइन, त्यो कारणले गर्दाखेरि दुब्लाउनु पर्ने छ। अलिकति पेट लागेको थियो, त्यो पेटलाई ट्वाट्ट पार्नु पऱ्यो कि।
भनेपछि अब भद्रगोलका बलेले फिल्म पनि खेल्दैछन्, त्यसको लागि शरीर कम बनाउनु पर्नेछ।
म भद्रगोलको बले त पछि आएर चिन्नेको हो, म त फिल्मबाटै आएको आर्टिस्ट हो नि त।
पक्कै पनि दर्शकले, कतिपय दर्शकलाई थाहा पनि छ, किनकि यहाँनिर सागर लम्साललाई चिन्ने मान्छेहरूले पहिला फिल्ममा पनि धेरै फिल्ममा देख्नु भएको छ। यो कुरा सायदै भन्न नपर्ला दर्शकलाई।
एकदमै।
जस्तै हामी सँगै साथीलाई देखेको छौँ, उहाँको परिचय, तपाईँको नाम?
मेरो जीवन नेपाल।
तपाईँ आज सागर लम्साल बलेसँग हुनुहुन्छ, यता हामी भनौँ कलाकारसँग हुनुहुन्छ। तपाईँको पेसा अथवा तपाईँको कसरी भन्नुहुन्छ?
म चाहिँ पेसाले व्यापारी होइन, उहाँ चाहिँ मेरो साथी हो। प्राय हामी लगभग सँगै हुन्छौँ। हामी काठमाडौँ भ्यालीमा हुँदा उहाँहरू प्रोग्राममा, म बाहिर नगएको बेलामा चाहिँ प्राय हामी सँगै हुन्छौँ। प्राय।
हामी 24 घन्टामा 12 घन्टा लगभग सँगै भइन्छ।
सरप्राइजका साथमा हामी यहाँ छिरेका थियौँ। तपाईँ यहाँ हुनुहुन्छ भन्ने कुरा नै हामीलाई थाहा थिएन। अब तपाईँको ठ्याक्कै मैले यो अवस्थामा सुटिङबाट आउनुभयो होइन, के को सुटिङ गर्दै, म्युजिक भिडियो अथवा भद्रगोल अथवा अरू केही?
हजुर, भद्रगोलको पर्सि जाने एपिसोडको लागि चाहिँ आज सुटिङ गरेर, अनि हिजो पनि भएको थियो, थोरै 2 सिन चाहिँ बाँकी रह्यो कि नाइट सिन, ब्याट्री क्यामेराको ब्याट्री सकेर आज सिफ्ट भयो।
भद्रगोलको। भनेपछि आज बलेलाई भद्रगोलको सुटिङबाट हामी यहाँ भेटेका छौँ डाइरेक्ट। जस्तो ठ्याक्कै अरू केही भनिनँ मैले, तपाईँले ठ्याक्कै एउटा डाइलग भनिदिनुहोस् जुन कि अब आउने शुक्रबार दर्शकले देख्छन् भद्रगोलमा।
अब आउने शुक्रबारमा चाहिँ ए एकछिन है त, त्यो सम्झिनै पर्छ।
सम्झिनु भर्खरै सुटिङबाट आउनु भएको छ कुनै पनि
भर्खर त्यही त। जिग्री बोरो मुसा सुसाले, जिग्री बोरो मुसा सुसाले डिस्टर्ब त गरेको छैन नि, हाम्रो कोठामा त हैरानै पारिसक्यो भने यहाँ साङ्लो बोरोको कपाललाई जोगाउनै मुस्किल परिसक्यो मलाई कुरो।
दर्शकवृन्द, अबको शुक्रबार पक्कै पनि भद्रगोल नगुमाउनु होला, हेर्न नबिर्सिनु होला। यो डाइलग तपाईँले सुन्न सक्नुहुनेछ। सागर लम्साल बलेको कुराहरू म थोरै जोड्न चाहन्छु। भद्रगोल आउनुभन्दा ठ्याक्कै अगाडिको फिल्मको कुराहरू गरौँ न, कतिवटा फिल्ममा अथवा कसरी छिर्नु भएको थियो सुरुको फिल्मको कुरा?
म चाहिँ पहिला वीरेन्द्र हमालसँग एक्टिङ सिक्थेँ, वीरेन्द्र हमाल सरसँग। अनि मैले एक्टिङ सिक्ने क्रममा दुईवटा नाटक पनि गरेँ। म थिएटर आर्टिस्ट चाहिँ होइन, थिएटरमा गरेको आर्टिस्ट चाहिँ हो, थिएटर आर्टिस्ट चाहिँ होइन।
थिएटरमा नाटक गरेको आर्टिस्ट चाहिँ हो। अनि 4-5 वर्ष चाहिँ त्यहाँ सिकेँ। त्यसपछि मैले लोफर भन्ने मुभीमा चान्स पाएँ छवि ओझाको। अनि त्यहाँ फर्स्टमा चाहिँ 2 सिन मात्र थियो, त्यो स्क्रिप्टमा चाहिँ 2 सिन मात्र थियो। अनि आदित्य विक्रम लम्साल चाहिँ मेरो नातेदार पनि पर्नुहुन्छ, उहाँले इन्डियाबाट डाइरेक्सन कोर्स पढेर आउनुभएको थियो। ल भाइ यो क्यारेक्टर हो, 2 सिन छ, गर्छौ कि गर्दैनौ भन्नुभयो। ल हुन्छ नि त, 2 सिन हो, म गर्छु भने। पछि स्क्रिप्ट वर्कसपमा बस्दाखेरिमा मलाई पनि बस्ने मौका मिल्यो। मिल्दा मिल्दै त्यो क्यारेक्टर यस्तो इन्ट्रेस्टिङ बन्दै आयो कि 2 सिनबाट लम्बिएर 10 सिनसम्म पुग्यो होइन। अनि त्यो क्यारेक्टर चाहिँ अहिलेको भद्रगोलमा गरिरहेको बलेको क्यारेक्टर हो, लोफरबाट आएको क्यारेक्टर हो यो होइन। अनि गर्दा गर्दै 10 सिन भयो, 10 सिनसम्म पुग्यो त्यो क्यारेक्टरको। अनि लास्टमा फिल्ममा त्यो मेन क्लिक हुने क्यारेक्टर चाहिँ त्यही पर्दै बले।
भनेपछि भद्रगोलमा हामीले बले कसरी आयो भन्दाखेरि जस फिल्मबाट इन्ट्री भएको, ठ्याक्कै फिल्ममा पनि बले नै नाम थियो कि अथवा यस्तै खालको क्यारेक्टर भन्ने पुरै त्यहाँबाट आयो कि अथवा यता आएर केही रिपेयर गर्नुभयो?
होइन, त्यो फिल्ममा चाहिँ बले क्यारेक्टरै हो, नाम पनि बले नै थियो। त्यो मुभीमा गर्दा मेरो कुनै पनि थिएको थिएन। जस्तै बोरो भन्ने चाहिँ त्यही फिल्मबाट आएको हो होइन। बोरो मैले त्यो फिल्ममा चाहिँ बोरो भन्थेँ। अनि भद्रगोलमा आइसकेपछि चाहिँ ए आमा हो कुरो सही कुरो चाहिँ भद्रगोलमा आएर भने।
देवचुली टेलिभिजनको आर्टिस्ट अफ the विकमा हुनुहुन्छ। आज हामीसँग भद्रगोलका चर्चित कलाकार सागर लम्साल बले हुनुहुन्छ। पक्कै पनि सागर लम्साल भनेर कमै चिन्नु होला, तर बले भनेपछि नचिन्ने कोही हुनुहुन्न। उहाँसँग कुराकानी हामी जोडिरहेका छौँ। यतिखेर हामी नयाँ बानेश्वर स्थित फ्रेस्को रेस्टुरेन्टमा छौँ। भर्खर भर्खर बले चर्चित हुँदाखेरि तपाईँलाई गर्लफ्रेन्डहरू, तपाईँका गर्लफ्रेन्ड कति भए, कति पर्पोज आयो त्यो कुरा गरौँ न।
अब मेरो गर्लफ्रेन्डै छैन सिधा कुरा होइन, पहिला थियो, ब्रेकअप भयो। अब यो स्ट्रगलिङ फेजमै छु म अझै होइन। म दायाँ बायाँतिर अहिले लागेको पनि छैन, लाग्दा पनि लाग्दैन। अब सिधै बिहे गर्ने हो। न पहिला थियो, पहिला स्कुल पढ्दा कलेज पढ्दा थियो, पछि अहिले करियरमै फोकस छु म।
भनेपछि तपाईँले बिहा गर्नु पऱ्यो भने
गर्लफ्रेन्ड उहाँको चाहिँ छ है, फेरि उहाँको चाहिँ गर्लफ्रेन्ड छ।
जीवनजीको गर्लफ्रेन्ड छ। म जीवनजीसँगै यहाँ जोडिन चाहेँ। तपाईँ 24 घन्टामा 12 घन्टा सागरजीसँग हुनुहुन्छ। ठ्याक्कै भन्नुपर्दा तपाईँले सागरजीको यो बानी चाहिँ नराम्रो चाहिँ भन्नु कुन भन्नुहुन्छ?
उहाँको चाहिँ एउटा बानी के छ भने जति पनि मैले साथीहरू चिनाएँ भने उहाँको एकैचोटि त्यो साथीलाई चाहिँ एकदम नजिकबाट एकदम निहालेर एकैचोटि नजिक हुनुहुन्छ होइन, त्यो एउटा राम्रो बानी हो। तर अर्को नराम्रो बानीमा चाहिँ उहाँ एकैचोटि ट्रस्ट गर्नुहुन्छ सबैलाई, त्यो चाहिँ अलिकति बुझेर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि ट्रस्ट गर्ने नराम्रो बानी छ उहाँको र क्लोज हुने चाहिँ उहाँको राम्रो बानी छ। म यतातिर पुगेँ फेरि। ट्रस्ट गर्ने तपाईँको नराम्रो बानी हो अरे। म गर्लफ्रेन्डतिरै गइरहेको थिएँ। तपाईँको कतिजना केटीलाई सुरुमा चाहिँ ट्रस्ट गर्नुभएको थियो? जस्तै
मैले ट्रस्ट भनेको दुईजनालाई गरेँ। मेरो गर्लफ्रेन्ड है, अब क्लास 10मा पढ्दा एउटा थियो, त्यो त्यसलाई चाहिँ मैले लगभग आँखा चिम्लेरै विश्वास गर्थेँ। तर डन उसले किन ब्रेकअप दियो होइन। अनि त्यसपछि +2मा चाहिँ म आफैले दिएको हो। ट्रस्ट चाहिँ म अलिकति मान्छेहरूसँग, जो मान्छेसँग इन्टरेक्सन भयो म अलिकति नजिकको भइ नै हाल्छु कि, अनि त्यो मान्छेलाई छिटै ट्रस्ट गर्छु। त्यो मेरो नराम्रो बानी पनि हो, राम्रो बानी नराम्रो बानी एउटै हो। र कहिलेकाहीँ पार्टीमा जाँदाखेरि अलिकति बढी सोलमारी जान्छ, कहिलेकाहीँ खान्छु, तर अहिले लगभग 2-3 महिना भयो छोडेको। कहिलेकाहीँ
जस्तो तपाईँहरू भद्रगोलमा सोलमारी खालि टुच्च सोलमारी जाने भन्नुहुन्छ, मान्छेले बुझ्दाखेरि दर्शकले बुझ्दाखेरि कति धेरै रक्सी खाँदो रहेछ, कति धेरै सोलमारी जाँदो रहेछ, टुच्च लाउँदो रहेछ भन्ने हुन्छ। तपाईँ रियल लाइफमा कस्तो हुनुहुन्छ त्यो कुरा गर्दा?
होइन, त्यस्तो विधि खाइन्न हामी हाम्रो टिममै जस्तै जिग्री बले कक्रोचले अत्याधिक सोलमारी खान्छन् सिरियलमा भन्ने हुन्छ, तर हामी तिनैजना चाहिँ त्यस्तो विधि चाहिँ खाइन्न। अकेजनल्ली पार्टीमा जाँदाखेरिमा कहिलेकाहीँ खाने हो, कहिलेकाहीँ खाँदा कहिलेकाहीँ अत्याधिक हुन्छ भन्ने कुरा
जस्तो यहाँनिर कुरा मैले के जोड्न चाहेँ भने तपाईँहरू सोलमारी अथवा टुच्च भन्ने बित्तिकै एउटा गाउँको एउटा टहरामा बसेर लोकल खाने भन्छ नि, त्यो बुझिन्छ।
हो।
तपाईँहरू त खालि सहरमा बसेर खाइरहनु भयो होला। कहिलेकाहीँ कुनै गाउँको प्रोग्रामहरूमा जाँदाखेरि त्यस्तो खालको भेट्नुभयो, ठ्याक्कै यो चाहिँ सोलमारी जस्तै लाग्यो है भन्ने खालको?
छ नि, काभ्रेको नमुना बस्ती बनाउँदाखेरिमा छ त्यो एक्सपिरियन्स छ। किनकि त्यो डबका भन्ने बित्तिकै हाम्रो यो छ्याङ हुन्छ नि, छ्याङ हुन्छ, त्यो कचौरामा ठ्याक्क छ्याङ राखेको हुन्छ। त्यो काभ्रेको नमुना बस्ती बनाउँदाखेरिमा ठ्याक्क त्यहाँ देखियो। ल एकचोटि त्यो बेलासम्म मैले टेस्टै गरेको थिइनँ, ल एकचोटि टेस्ट गरी हेरौँ न त कस्तो हुन्छ भनेर एक डबका चाहिँ हानिदियो, फिलिली भइहाल्यो नि। त्यसपछि त एकजना मान्छे आयो नि, दुईजना देख्न थालियो, जिग्रीलाई कक्रोच देख्न थाल्छु, कक्रोचलाई पाडे देख्न थाल्छु, खत्तम भइगयो नि मेरो त।
भनेपछि तपाईँहरू टिम हुनुहुन्थ्यो, त्यहाँनिर बढी लाग्ने तपाईँ नै हुनुभयो।
म थोरै खान्छु तर बढी लाग्ने मान्छे हो
पक्कै पनि दर्शकबिन, आज हामीसँग भद्रगोलका कलाकार हुनुहुन्छ सागर लम्साल बले। जस्तो फेरि पनि म तपाईँलाई के जोड्न चाहेँ भने, यदि तपाईँ बले नभएर कक्रोच हुनुहुन्थ्यो भने, भद्रगोलमा कक्रोच हुनुहुन्थ्यो भने कसरी बोल्नुहुन्थ्यो होला अथवा कसरी एक्टिङ गर्नुहुन्थ्यो होला, गरेरै देखाइदिनुहोस्।
त्यो त म सक्दिनँ।
अरू कुनै कुनै कलाकार सक्नुहुन्छ जस्तो भद्रगोलमा हुनुहुन्छ?
होइन, मलाई क्यारिकेचर गर्न चाहिँ मलाई कसैको क्यारिकेचर गर्नै आउँदैन होइन। अब नयाँ क्यारेक्टर गर भन्नुहुन्छ भने त्यो नयाँ क्यारेक्टर मैले अब छिटै मेरो नयाँ क्यारेक्टर पनि देख्नुहुन्छ, सिरियलमा होइन, सर्ट मुभी अथवा अरू कुनै प्रोजेक्टमा म त्यो नयाँ क्यारेक्टरमा चाहिँ रिसर्च गर्छु। मलाई क्यारिकेचर भनेपछि मलाई आउँदैन आउँदैन, म ट्राई पनि गर्दिनँ, म जति सक्दो नयाँ क्यारेक्टरमा चाहिँ जान्छु।
जस्तै यहाँनिर त्यसपछि नयाँ क्यारेक्टर कुरा भयो, नयाँ क्यारेक्टरमा तपाईँ जस्तै भद्रगोलमा मैले यो बलेको निकालेँ, यो पनि सुट हुन्थ्यो अथवा त्यो नभएको यो हुन्थ्यो भन्ने कुनै एउटा सक्नुहुन्छ?
नयाँ क्यारेक्टर सोचेकोमा चाहिँ ओइ कस्तो कुरा गर्छ सर त यार, अचानक गाह्रो हुन्छ, हुँदैन नि यार, म रोटी खाँदै थिएँ, यस्तो भोइसमा चाहिँ यस्तो सोचिरहेको हो। हेरौँ अब यो नभइकन अब अरू पनि हुनसक्छ, कुन चाहिँ सुइटेबल हुन्छ, डाइलग डेलिभरी गर्दा पनि हेर्नु पऱ्यो, सोच्नु पऱ्यो होइन। अब हेरौँ, let's see.
Okay, अब भद्रगोलका कुराहरू जोड्न चाहन्छु। केही समय नेपाल टेलिभिजन र मिडियाको कुरा नमिल्दा भद्रगोल बन्द भयो भन्ने कुरा आयो र बन्द भएको पनि थियो। त्यो बिचमा कतै मेरो क्यारेक्टर गुम्ने हो कि अथवा दर्शकले बलेलाई बिर्सिने हो कि अथवा अरू कलाकारलाई बिर्सिने हो कि जस्तो भान भयो कि भएन?
भएन नि,
तपाईँको फोन आयो,
कस्तो फोन, कस्तो टाइममा फोन आइदियो भने नि।
ओके रिसिभ गर्नुहोस्।
सरी, हेलो हजुर, ए भयो हजुर, thank you, thank you. हस्।
जस्तो तपाईँ हामी जोड्दै थियौँ
त्यो महसुस चाहिँ भएन मलाई, किनकि हाम्रो बिचमा ढाडे बिरालोले खाइ नै रहेको थियो है, त्यो ढाडे बिरालोले नि बिर्सिन दिइरहेको थिएन नि त। अनि त्यसपछि हामीले कक्रोच र म मिलेर चाहिँ, हरिजी र म मिलेर चाहिँ एउटा नयाँ गीत पनि रेकर्डिङ गरियो, जो सोलमारी जान्छु डबका हान्छु भन्ने। त्यसले पनि अलिकति मान्छे अडियन्सलाई बिर्साउनु नदिने पाटो भइरहेको थियो। अब त्यो गीत पनि छिटै रिलिज हुन्छ, त्यो गीत रेकर्डिङ भइसकेको छ, तर भिडियो बनाएपछि फाल्ने भनेर मात्र हामी कुरेर बसिरहेको छौँ। सायद नेक्स्ट विक पनि होइन, वैशाखको 15 पछि चाहिँ हामी सुटिङ गर्छौँ होला।
भनेपछि वैशाखको 15 पछि बले र कक्रोचको भनौँ होइन, हरि निरौला कक्रोचजी र सागर लम्साल बलेको नयाँ गीत सुनिन्छ, सोलमारी जान्छु डबका हान्छु भन्ने होइन।
बलेर। हजुर,
यसमा कस्तो हुन्छ भित्रको कुराहरू, जस्तै तपाईँ नै गाउनु भएको छ दुईटैले, यसमा भिडियो चाहिँ कस्तो खालको बन्छ?
मैले नि गएको छु। यसमा भिडियो चाहिँ कक्रोचले चाहिँ केटीलाई होइन, म चाहिँ तिमी जेसुकै भन म त्यो कुरा मान्न तयार छु, तर दिनमा एकचोटि सोलमारी जान्छु डबका हान्छु भन्छ। अनि मेरो चाहिँ पहिला केटीलाई भड्काउनेमा हुन्छ, अनि पछि चाहिँ सही कुरो साङ्लो पऱ्यो सही कुरो भन्ने टाइप्सको हुन्छ। अब यसमा जोड्दाखेरिमा चाहिँ अब पहिला चाहिँ झम्के फुली नाकैमा टल्कियो हेर टल्कियो, त्यही भएर यो बले पल्कियो हेर पल्कियो, यो प्लटमा चाहिँ केटीतिर फोकस हुन्छ बले, जति सक्दो केटीकै सपोर्टमा जान्छ। अनि पछि आएर चाहिँ कक्रोचले तिमी जेसुकै भन त्यो मान्न तयार छु, तर दिनमा एकचोटि सोलमारी जान्छु डबका हान्छु भनेपछि सही कुरो साङ्लो बरो सही कुरो, सही कुरो साङ्लो बरो सही कुरो भनेर उसको सपोर्टमा लाग्छ कि। अनि त्यसपछि चाहिँ खाने पिउने खाएरै मर्ने हो हेर मर्ने हो भन्ने छ कि। यो चाहिँ यो पाटो चाहिँ खाने पिउने खाएरै मर्ने हो, सोलमारी खाएरै मर्ने हो भन्ने हो नि त। यो चाहिँ कक्रोचको सपोर्ट लिएर गर्ने हो।
पक्कै पनि। अब म तपाईँको एउटा जीवन स्टाइलतिर जान्छु।
हजुर,
कलाकार भइसकेपछि बाटोमा हिँड्दाखेरि पनि धेरैले हेर्छन्, हेर्दाखेरि गाह्रो हुन्छ, सार्वजनिक यातायातमा हिँड्न पनि गाह्रो हुन्छ होइन? तपाईँ कलाकार भइसकेपछि र अहिलेको ठ्याक्कै म यहाँ कुरा गर्छु, तपाईँको शरीरमा पोसाक ठ्याक्कै कति रुपियाँको होला? ड्याङ्गै भनिदिनु पर्यो,
यो भनिहाल्नु पर्ने हो र?
भनिहाल्नु पर्यो। जस्तै अन्दाजमा अथवा
पोसाक मात्र, पोसाक जुत्ता यो अप एन्ड डाउन हो नि त, घडी बाहेक, घडी मोबाइल त्यो बाहेक मैले पोसाक मात्र भन्ने हो भने 12,000को होला म्याक्स।
पोसाक भन्यो सबै कुराहरू, घडीलाई पनि जोड्न सक्नुभयो, घडी र मोबाइल बाहेक 12,000को पोसाक तपाईँ लगाइरहनु भएको छ।
जुत्ता, प्यान्ट यो अनि टी सर्ट गरेर।
जस्तो तपाईँ ठ्याक्कै सपिङ गर्न जानु पऱ्यो भने काठमाडौँको कुन ठाउँमा जानुहुन्छ?
म काठमाडौँको नयाँ बानेश्वरमा जान्छु एउटा, अनि अर्को जान्छु पिपल्स प्लाजा।
तपाईँको ठ्याक्कै घर भनिदिनुहोस् तपाईँलाई।
मेरो घर, मेरो जन्मस्थान चाहिँ स्याङ्जा जिल्ला चिन्नेवास भन्ने ठाउँमा हो। म जन्मेको 2 वर्षपछि काठमाडौँमै आएँ, काठमाडौँमै बसियो।
तपाईँले बढी सम्झिने कुराहरू के, जस्तै मम्मी बुवालाई ठ्याक्कै यो बेलामा कस्तो एकदम धेरै याद आउँछ, आउनु त सबै बेला आउला, धेरै बेला आउला, ठ्याक्कै यो बेला बढी आउँछ भन्ने कुनै?
साह्रै पीडा हुँदा, मनमा साह्रै पीडा हुँदाखेरि मम्मीको याद आउँछ। बुवाको चाहिँ अब कहिलेकाहीँ एकै रुपियाँ हुन्न नि, कहिलेकाहीँ जस्तै अब अहिले पो अलिकति पैसा कमाउनु थालियो र अहिले केही हुन्न, योभन्दा अलिकति अगाडिको फेजमा त एकै रुपियाँ हुन्थेन। त्यो बेलामा चाहिँ ड्याडको एकदमै याद आउने कि ड्याडी भइदिएको भए त कमसेकम ड्याडीको पर्सबाट 500 हजार भए पनि चोर्न पाइन्थ्यो भन्ने।
त्यसो भए सानो हुँदाखेरि कतिको निकाल्नुभयो बाबाको?
म्याक्सिममै निकालेँ, म्याक्सिमम्
कुटै खानुभयो?
पैसा निकालेर त लाइफमा कुटाइ खाइएन, तर बिठ्याइ गरेर चाहिँ धेरै खाएको छु ड्याडको हातबाट। ड्याडको हातबाट त पनि होइन, ड्याडको हातबाट चाहिँ मैले लगभग अहिलेसम्म 4-5 झापड खाएँ होला। मम्मीको कुचो म्याक्सिमम् खाएको छु फेरि मैले।
ओके, पक्कै पनि रमाइलो कुराहरू भइरहेको छ। अब तपाईँलाई ठ्याक्कै मैले यहाँनिर एउटा डाइलग बोल्न पठाउँछु, जुन कुरा हाम्रो दर्शकलाई हेरेर भनिदिनुहोस्, कुनै एउटा दर्शकको लागि तपाईँको बले क्यारेक्टरमा।
ए आमा हो, के छ हो बोरोहरू, मलाई चिन्नु भएन? म बले हो के? तपाईँले अहिले नवलपरासीको च्यानल हेरिराख्नु भएको छ नि, च्यानलको नाम के अरे बोरो?
देवचुली टेलिभिजन।
देवचुली। देवचुली टेलिभिजनमा मलाई हेरिराख्नु भएको छ कि कुरो?
दर्शकवृन्द, तपाईँ देवचुली टेलिभिजन र आर्टिस्ट खबरको सहकार्यमा artist of the week program हेरिरहनु भएको छ। हरेक साता यसै समयमा तपाईँ फरक ठाउँबाट फरक कलाकारका साथमा आर्टिस्ट अफ the week हेर्दै हुनुहुन्छ। आज भद्रगोलका कलाकार सागर लम्साल बले हामीसँग हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी भइरहेको छ, फेरि पनि उहाँसँगको कुराकानी हामी जोड्छौँ। जस्तो बलेजीलाई हामी यहाँनिर अहिले अन्तरङ्ग कुराकानी भइरहेको छ, म तपाईँको फेरि पनि अलिक टिनेज हुन त टिनेजै हुनुहुन्छ,
म भर्खर 15 पुरा पुगेर 16 लाग्यो।
16 वर्षको भन्नुहुन्छ।
उहाँ चाहिँ मभन्दा 1 वर्ष जेठो हुनुहुन्छ, 17 वर्षको उहाँ, म चाहिँ 15 पुरा लाएर 16 वर्ष पुगेँ।
16 वर्षको यो एकदम जवान एजमा बाटोमा हिँड्दाखेरि भेटेर फोटो खिच्न खोज्ने कति हुन्छन्?
अब सो त भइ नै हाल्छ नि होइन। अब टेलिभिजन काँचको पर्दामा देखेको मान्छेलाई मान्छेसँग फोटो खिचाउने मान्छेहरू त अभियसली हुन्छ नि। त्यसमाथि पनि मेरो फ्यानहरू होइन, त्यो फोटो खिचाउन आउने भनेको त मेरो काम देखेर, मेरो एक्टिङ मन पराएर मेरो फ्यानहरू आउने हो नि त होइन। त्यो हुँदा त यति खुसी लाग्छ नि। हुनुहुन्छ अहिले, किनकि भद्रगोल अहिलेको समयमा राम्रो राम्रो चलिरहेको सिरियल पनि हो, त्यो भएको कारणले हुनुहुन्छ, धेरै नै हुनुहुन्छ।
जस्तो तपाईँको भद्रगोलमा होइन, ठ्याक्कै एक्ज्याक्ट मलाई एन्सर दिनु होला, भद्रगोलमा उहाँको चाहिँ अलि मलाई मन पर्दैन क्यारेक्टर भन्ने कोही, यो कलाकार मन पर्दैन भने ल हुँदै हुनुहुन्न?
छैन छैन, किनकि हरेकको आफ्नो क्यारेक्टर छ। क्यारेक्टरै नभइदिएको भए चाहिँ हुन्थ्यो होला, तर हरेकको आफ्नो क्यारेक्टर छ। मेन एक्टिङ भन्दा नि त्यो क्यारेक्टरले गर्ने चिज हो नि त। क्यारेक्टर मलाई सबैको मनपर्छ।
अरू हास्य टेलिश्रृङ्खलाभन्दा यसमा बढी सबैको लगभग लगभग सबैको थेगोहरू छ। यो हुनुको कारण के? नभए तापनि चल्थ्यो होला अथवा दुई चारजना बढी दुई चारवटा कलाकारको मात्रै हुन्थ्यो होला केही पहिचानहरू?
होइन, यो चाहिँ स्क्रिप्ट राइटरहरूलाई सोध्नुपर्छ होइन, किनकि म पनि एउटा आर्टिस्ट हो, म नि फ्लोरमा जान्छु। मलाई भोलि सुटिङ छ, तपाईँ भोलि स्पोटमा आउनुहोस् भन्नुहुन्छ, म गएर नि एक्टिङ गर्ने हो होइन। म आफूले स्क्रिप्ट लेख्ने पनि होइन, त्यो स्क्रिप्ट राइटर अब परिकल्पना गरेको मान्छेहरूलाई सोध्नुपर्छ, मलाई चाहिँ थाहा भएन। तर थेगो भइदियो भने चाहिँ थेगो भएर किन पनि चल्छ भन्दाखेरिमा एउटा थेगो राम्रो थेगो हुने बित्तिकै मान्छेको मुखमा क्लिक हुन्छ कि। थेगो बोल्दा बोल्दै त्यो मान्छेको एक्टिङ मनपर्ने हो होइन, थेगो क्याच हुने बित्तिकै क्यारेक्टर क्याच हुन्छ, त्यही हो।
पक्कै पनि, पक्कै पनि। अब थोरै नवलपरासीतिर जोड्न चाहेँ म। नवलपरासीको कुनै पनि कार्यक्रमहरूमा जानुभएको छ जुन प्रदर्शन देखाउन?
गएको छु नि म नवलपरासीको चोरमारा,
कुन ठाउँमा? याद छ कसै के कार्यक्रम अथवा कुन ठ्याक्कै चोरमाराको चोकमा अथवा?
चोरमाराको बसन्तपुर माथि गाउँमा त्यहाँ गएको थिएँ। नवलपरासीको अडियन्सहरू एकदमै मजाको हुनुहुन्छ। मैले लाइफमा बिर्सिन नसक्ने क्षण भनेको त्यो पनि हो, किनकि कार्यक्रम त्यहाँ जतिको बवाल कार्यक्रम त्यो मेरो लगभग 60औँ कि 70औँ कार्यक्रममध्ये पर्छ, तर बवालै भएको कार्यक्रम हो। अडियन्सले एकदमै साथ दिनुभएको थियो, रमाइलो पनि भयो। कृष्णा गुरुङ दिदी, शिव हमाल दाई, म, कक्रोच, हामी चारजना गएको थियौँ।
कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिममा हुनुहुन्छ। तपाईँलाई सबैभन्दा मनपर्ने नायकको नाम लिनुहोस्।
नायकको दयाङ राई,
नायिका?
नायिका त के के अधिकारी नि, मेरो त अनि मुटुमै बसिरहेछ नि।
हास्य कलाकारमध्ये टेलिश्रृङ्खलाका?
म धुर्मुस सीताराम कटेल।
धुर्मुस, सीताराम कटेल धुर्मुस भन्नुहुन्छ। ओके, तपाईँ अब अन्तिममै हुनुहुन्छ, पक्का हुनुहुन्छ। ठ्याक्कै तपाईँले भन्नुपर्ने कोही दर्शकलाई केही भन्नु छ?
दर्शकको लागि मैले भन्ने सिधै बोरोहरूलाई I love you, बुढीहरूलाई चाहिँ झ्याप्पै अँगालोमा किस कुरो। धन्यवाद, मलाई अहिलेसम्म तपाईँहरूले मन पराइदिनु भएको छ र यसै गरी भोलिका दिनहरूमा पनि तपाईँहरूको साथ, तपाईँहरूको माया पाउनु पाए म सधैँ तपाईँहरूको आभारी हुन्थेँ। Thank you.
आदरणीय दर्शकवृन्द, आज तपाईँ देवचुली टेलिभिजनको आर्टिस्ट अफ the विकमा भद्रगोलका चर्चित कलाकार सागर लम्साल बलेसँगको अन्तरङ्ग कुराकानीहरू हेर्नुभयो। देवचुली टेलिभिजन र आर्टिस्ट खबर.कमको सहकार्यमा निर्माण भएको आर्टिस्ट अफ the week तपाईँ हरेक साता यसै समयमा अबदेखि हेर्न सक्नुहुनेछ। 2073 सालको नयाँ वर्ष सँगसँगै हामी आर्टिस्ट अफ the विकमा कलाकार लिएर आयौँ। फरक ठाउँबाट फरक कलाकारका साथमा हामी उपस्थित हुनेछौँ। दृश्य निर्माणका लागि फोटो काठमाडौँलाई विशेष आभार प्रकट गर्दै क्यामेरामा एनबी थापाका साथमा म गोपीकृष्ण चापागाई पनि बिदा हुन्छु। नमस्कार।
ए आमा हो, के छ हो बोरोहरू? अहिले तपाईँहरूले मलाई हेरिराख्नु भएको च्यानलको नाम चाहिँ देवचुली टेलिभिजन हो के? ए बोरो, मेरै फोटो